जेनजी अभियन्ता मिराज ढुंगानाले नयाँ पार्टी घोषणा गर्ने भएका छन्। ढुंगानाले भोलि शनिबार दिउँसो 1 बजे काठमाडौँको एभरेस्ट होटलमा पत्रकार सम्मेलनको पनि आयोजना गरेका छन्। सोही पत्रकार सम्मेलनमा आफूले नयाँ पार्टी घोषणा गर्न लागेको उनले जानकारी दिएका छन्। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र विदेशमा भएका नेपालीहरूले पनि मत हाल्न पाउनुपर्ने अधिकार सुनिश्चित हुनुपर्ने लगायतका एजेन्डामा रहेर नयाँ दल दर्ता गर्न लागेको उनले जानकारी दिएका छन्। सामाजिक सञ्जाल मार्फत एउटा भिडियो सन्देश जारी गर्दै उनले पार्टी गठन गर्नका लागि पार्टी गठन वार्ता समिति गठन भएको जानकारी गराएका छन्। देश गम्भीर अवस्थामा छ, देशले निकास खोजिरहेको छ, यस्तो अवस्थामा हामी दल खोल्नुपर्ने निष्कर्षमा पुगेका छौँ उनले भनेका छन्। यस्तै उनले आफू जेनजी आन्दोलनको भगौडा नभएको समेत बताएका छन्। उनले आफू एउटा मात्रै समूहमा नभएको र त्यो दिन आफूमाथि ज्यान मार्ने धम्की समेत आएको जिकिर गर्दै आएका छन्। म भगौडा होइन, आन्दोलनमै बसेको हो, मेरो ज्यानमाथि धेरै धम्की आयो, मेरो एउटा मात्र समूह थिएन उनले भनेका छन्। साथै आफू प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा बाँचुन्जेल नछाड्ने समेत उनले जिकिर गरेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा म बाँचुन्जेल छाड्नेवाला छैन, विदेशमा भएका मतदाताले भोट हाल्न पाउनु आवश्यक छ उनले भनेका छन्। यो राज्यले बुझ्नुपर्ने कुरा हो, हामीभन्दा बढी उहाँको भोटको महत्त्व छ। उनले सडकको तातो मन्त्री परिषदसम्म पुग्नुपर्ने समेत बताएका छन्। सडकको तातो मन्त्री परिषदमा जानै पर्छ, यसमा दुई मत छैन। अस्ति 4 जना सिफारिस हुनुभयो, सडकको आगो मन्त्री परिषदमा हुनैपर्छ उनले भनेका छन्।